सबैलाई स्वागत छ। धेरै दिन भयो मैले भ्लग चाहिँ नबनाएको। आज चाहिँ हामी कहाँ जाँदैछौँ भाइ?
तिम्रो सपना हसँग
हामी भ्युचुला
के चुला?
जोसँग
भ्युचुला।
ए, हामी भ्युचुला जाँदैछौँ। अहिले चाहिँ ठ्याक्क यो कहाँबाट जाँदैछौँ भन्ने नभनेर तपाईँलाई भ्युचुला जाँदैछौँ मात्र भने।
हामीसँगै होस् सबैको रङमा,
यो अहिले म सुर्खेत बजार वीरेन्द्रनगर बजारमा छु।
फर्कने आशा हरको मङमङमा,
यहाँबाट भ्युचुला टपमा जाँदैछौँ। आजको भिडियो चाहिँ भ्युचुलाको हुनेछ। त्यहाँ चाहिँ के के दृश्यहरू देखिन्छ र त्यहाँ हामी के के गर्छौँ त्यो सबै इभेन्ट आजको भिडियोमा हुनेछ।
मेरो खबर सबैको बोल्यो गङ्गा,
हामीसँग भाइ साहब हुनुहुन्छ,
मेरो खबर सबैको
राइडर
राइडर चाहिँ भाइ साहब हुनुहुन्छ।
आवाज यो हामी सबको, सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको।
खासै चाहिँ पल्लो बाटो हो, हामी यहाँ पल्लो यो गुरुङचोक हुँदै जाँदैछौँ माथि।
संविधान र सोचलाई थामेर
यो ठ्याक्क भन्दाखेरि संसद
उडिरहेछ हामी एक सम्झेर,
प्रदेश सभा साइडको बाटोबाट जाँदैछौँ माथितिर। आज चाहिँ जे भए पनि सुर्खेत चाहिँ अहिले हरियाली हुँदैछ, वसन्त लागिसक्यो होइन भाइ?
सुन्दर पहाड छुछुरो झुलेर
वसन्त लागिसकेको छ। बिचबिचमा यसो मिल्यो भने भाइले माथि टपमा गजल पनि सुनाउनेछन्, तपाईँहरू फेरि फेन्ट नहुनु होला भन्ने अनुरोध गर्दै हामी चाहिँ हिँड्दैछौँ।
आसमा उडाया तिम्रो नाम लेखेर, मेरो खबर सबैको आवाज यो हामी सबको,
फेरि भाइको नयाँ बाइक हो होइन, बाफ्रे दामी छ, मलाई मन परेको थियो, तर के गर्ने मैले अर्को बाइक किनिसकेको हुनाले मात्र हो।
सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको।
ल ठ्याक्क चाहिँ हामी यहाँ
यो दैलिया टोलको चोकी हो।
पिपल रुख होइन, यहाँबाट माथि ब्यारेक, हामी ब्यारेक नजिक आइसकेका छौँ। अब हामी ट्याक्कै उकालो चढ्दैछौँ।
गेम सेन्टर देखाउनु, गेम सेन्टर
ओहो,
मजाले हेर्नु त यसरी।
ट्याक्क हामी कपासे पुगेका छौँ। यो कपासे हो।
धेरै कुरा जसले जोड्यो संसार,
भाइलाई पनि देखाउनु पर्ने भयो भनेर यताबाट ल
यताबाट जाने, यताबाट, यताबाट। घर जाने।
एकै छ सङ्गिनी यो नयाँ दस्तुरमा,
उकालो चढ्दैछौँ, जे भए पनि बाइकले साथ देला जस्तो छैन। ओके।
सोचे थिएँ जिन्दगी बनाउँछु जुन जस्तो, सोचे थिएँ जिन्दगी बनाउँछु जुन जस्तो, अप्ठ्यारो समयले बनाइदियो बेलुन जस्तो।
हामी हुन्छौँ एकताको सुरमा, मेरो दिल बोल्छ तिमीलाई सुनमा,
सोचे थिएँ जिन्दगी बनाउँछु जुन जस्तो, अप्ठ्यारो समयले बनाइदियो बेलुन जस्तो। जब आफैले आफैलाई निहालेर हेर्छु, जब म आफैले आफैलाई निहालेर हेर्छु, लाग्छ यो मन आकाश जस्तो, आँखा मर्कुल जस्तो, लाग्छ यो मन आकाश जस्तो, आँखा मर्कुल जस्तो।
मेरो खबर सबैको आवाज यो हामी सबको, सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको।
वाह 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 वाह, हामी बाइक चलाउँदै बाइकमा उकालो चढ्दै भाइको मिठो गजल पनि आइसकेको छ। यो गजल कस्तो छ के छ कमेन्ट पक्कै पनि गर्नुहुनेछ साथीभाइहरूले।
मेरो खबर सबैको
आजको यो भिडियो पक्कै पनि अन्य भ्लगहरूभन्दा फरक हुनेछ, बिचबिचमा गजल आउनेछ।
आवाज यो हामी सबको, सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको।
चान्स मिल्यो भने माथिबाट राम्रो दृश्यहरू देखिने जस्तो देखियो भने ड्रोन पनि उड्नेछ। हामीहरू सकभर आजको भिडियो अन्य भिडियोभन्दा फरक देखाउने प्रयास गर्नेछौँ।
दाइ गीत गाउनु न एउटा यार।
ए
तिम्रो सपना हसँग जोसँग हामीसँगै होस् सबैको रङमा, फर्कने आशा हरको मङमङमा, मेरो खबर सबैको बोल्यो गङ्गा, मेरो खबर सबैको आवाज यो हामी सबको, सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको।
त्यहाँ माथि बोतल होइन त्यसलाई देखाउनु। ठ्याक्कै हामी अहिले कटकुवा पुगिसकेका छौँ। सुर्खेतको टपमा
संविधान र सोचलाई थामेर
सल्लो नै सल्लो गाडी छ। कटकुवाको बोर्ड पनि देखिरहेको छ।
उडिरहेछ हामी एक सम्झेर, सुन्दर पहाड छुछुरो झुलेर
घाँसपिँडीको नयाँ चराहरू पनि छन्,
के पनि छन्।
चराहरू क्या रङ्गी बिरङ्गी चराहरूलाई देखाउनु।
ए
आसमा उडाया तिम्रो नाम लेखेर,
ए कटकुवा आइसकेपछि यहाँनिर चाहिँ सानसानो कटेराहरू छ, यहाँ मिठो चियाहरू पनि पाउँछ।
मेरो खबर सबैको
को यो होटललाई देखाएनौँ। भाइले एकदम स्मुथ राम्रो तरिकाले उफारी उफारी बाइक चलाइरहेछ।
सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको।
यहाँनिर चाहिँ ठ्याक्क विपासना केन्द्र छ। तनाव भयो भने तनाव मुक्त हुनका लागि पनि यहाँ सुर्खेतमा वीरेन्द्रनगरमा विपासना केन्द्र स्थापना भएको छ, यहाँ आउन सकिन्छ। र करिब हामी अब त्यो विपासना केन्द्रबाट अझै अगाडि आइसकेका छौँ।
धेरै कुरा जसले जोड्यो संसार,
अब यहाँ टक्क पारेर योभन्दा अगाडि ट्राफिक
एकै छ सङ्गिनी यो नयाँ दस्तुरमा।
भाइ बेस्ट राइडर, मजा आइरहेको
मजा आइरहेछ। कस्तो भइरहेछ भाइ?
एकदम फुल इन्जोय।
होइन,
हामी हुन्छौँ एकताको सुरमा, मेरो दिल बोल्छ तिमीलाई सुनमा।
छ बसिरहेका छौँ, खाजा खान्छौँ। खाजा खाइसकेपछि हाम्रो यात्रा पुनः सुरु हुनेछ।
मेरो खबर सबैको आवाज यो हामी सबको,
यहाँभन्दा अझै थोरै माथि हामी जाने प्लान छ, कहाँ पुगिन्छ तपाईँहरूलाई देखाउनेछु।
सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको।
हामी खाजा खाएर पुनः यो के अरे ठ्याक्क यो के ठाउँ भाइ,
यो त
छेडाबाट माथितिर जाँदैछौँ।
मेरो खबर सबैको
है आजको दृश्य अवलोकनको लागि जाने ठाउँ कहाँ हो मलाई त थाहा छैन, भाइले लिने कुरो हो, बतालिन्छन्, यतै जाँदैछौँ।
आवाज यो हामी सबको, सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको।
मैले भिडियो चाहिँ गोप्रोबाट नखिचेर मोबाइलबाटै खिचेर बनाइरहेको छु। कस्तो हुन्छ राम्रो नहुन पनि सक्छ, तैपनि हेरौँ। अलिकता आज बादल डुम भएको हुनाले दृश्य पनि त्यो राम्रो हुनसक्छ भन्दै अब उकालो लागिसक्यो। यहाँ छेडाबाट गुराँसे
तिम्रो सपना हँसाउँदा जोसँग
लादे लादे हुँदै
लादे हुँदै के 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 हुँदै माथि जान्छौँ।
हामीसँगै होस् सबैको रङमा, फर्कने आशा हाडको मङमङमा।
कति सुन्दर दृश्य छ यहाँ डाँडामा आउनुको मजै अलग्गै छ।
मेरो खबर सबैको बोल्यो गङ्गा,
एकचोटि वीरेन्द्रनगर आउनुभएको छ अथवा सुर्खेततिर हुनुहुन्छ भनेपछि यो डाँडाको सुन्दर दृश्य अहिले चाहिँ ठ्याक्क पहेँलो कलर पनि दामी देखिने दृश्य अवलोकन गर्नका लागि यहाँ आउन अनुरोध गर्दछु।
मेरो खबर सबैको आवाज यो हामी सबको, सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको।
हामी बाटोमै छौँ यहाँ र योभन्दा माथि पनि छन् राम्रा होटलहरू।
संविधान सोचलाई थामेर
अब हामी चाहिँ लादे भन्ने ठाउँमा पुगिसकेका छौँ।
उडिरहेछ हामी एक शाम लिएर,
योभन्दा अझै माथि जाने भन्दैछन् भाइले, कहाँ पुगिन्छ
सुन्दर पहाड झुलेर
हिँड्दैछौँ। जे भए नि धाप नहुन्जेल बेलुकी नहुन्जेल दौड्ने हो क्यारे।
आसमा उडाया तिम्रो नाम लेखेर,
जस्तो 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 दृश्य देखिन्छ हामी यो क्यामेरामा कैद गर्ने भन्ने हाम्रो सोच छ।
मेरो खबर सबैको आवाज यो हामी सबको,
लगभग आज भिडियो कुनै पनि खिचिएका भिडियो नकाटेर नेचुरल टाइपको भिडियो हाल्ने हाम्रो सोच छ।
सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको।
प्राय नेचुरल नै हुन्छ, तैपनि विशेष गरेर आज नेचुरल नै हाल्छौँ हामी। कसैले बनाएको कलरिङ गरेको हुन्छ भनेपछि हाम्रो त्यस्तो हुँदैन, एकदम प्योर नेचुरल भिडियो हुन्छ, लोकल।
प्योर प्योर लोकल।
यो लादे भन्ने ठाउँ धन्नै गाह्रो भइरहेछ होइन।
धेरै कुरा जसले जोड्यो संसार, एकै छ सङ्गिनी यो नयाँ दस्तुरमा।
हामी चाहिँ सिद्ध पाइला पुगिसकेका छौँ, सिद्ध पाइला। अनि त्यसपछि ओहो हो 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 टर्निङमा चाहिँ कडा।
हामी हुन्छौँ एकताको सुरमा, मेरो दिल बोल्छ
भन्न खतम चिसो भयो दाइ यार। मैले होरन नहानेलाई तिमीले भन्ने पनि थिएन,
मैले उतैबाट देखाएको थिएँ,
तिमीलाई सुनमा।
भन्नुपर्छ।
ल यो देखाएको थिएनौ ए।
मैले देखाएको थिएन, मलाई आएको अन्त तब तल देखाउन
अब यहाँ चाहिँ खास मेरो टार्गेट चाहिँ यो डाँडाबाट ड्रोन उडाउने भन्ने थियो।
मेरो खबर सबैको आवाज यो हामी सबको,
यहाँ कुहिरो नै कुहिरो लाग्यो हुनाले त्यति राम्रो दृश्य नभएको हुनाले अलि माथिबाट हामी ड्रोन उडाउँछौँ पक्कै पनि।
सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको।
चान्स मिल्यो भने चट्ट। यहाँ अब चाहिँ गाउँघरको दृश्य, खरले छाएको
मृग देखियो दाजु, मृगलाई देखाउँ।
मृग।
मेरो खबर सबैको
फाइनली राता नाग्ला पुगियो। चारैतिर सुन्दर ग्रास फुलेको छ, ग्रासै ग्रास।
आवाज यो हामी सबको,
डाँडा काँडा रातौँ भएका छन्, रातो छ, सुन्दर सुन्दर देखिरहेको छ।
सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको।
अब रातो नाङ्लाबाट अझै अगाडि
हरियो नाम्ला आउँदैछ।
कता हो भाइले लिनेछन्। ए मैले बुझिहालेँ, त्यो गेटनिर भनेको होला होइन?
I'm so sorry दाजु। शाम्ब सदा शिव ओम
तिम्रो सपना
ल ल,
अहिले
हरसँग जोसँग हामीसँगै होस् सबैको रङमा,
जङ्गलैभरि लाली गुराँस फुलिरहेको छ। कस्तो राम्रो दृश्यहरू छ यहाँ।
फर्कने आशा हरको मङमा।
भाइले गजल पनि कहिलेकाहीँ गुराँसको बारेमा भन्थे, आज आएको छैन।
गुराँसको बारेमा
मेरो खबर सबैको बोल्यो गङ्गा, मेरो खबर सबैको
हामी मत्ता
ल हामी चाहिँ सुर्खेत सक्यौँ।
आवाज यो हामी सबको,
यहाँबाट चाहिँ रातिपत्ता भनेको दैलेख लाग्यो।
सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको।
यो गेटबाट हामी दैलेख प्रवेश गरिसकेका छौँ। दैलेखको यो तल्लो भेगमा लाली गुराँसै लाली गुराँस छ। अब कर्णालीको अर्को जिल्ला, आज करिब 45 मिनटमा दुईटा जिल्ला भ्रमण गरिसक्यौँ होइन भाइ?
संविधान र सोचलाई थामेर उडिरहेछ हामी एक सम्झेर, सुन्दर पहाड छुछुरो झुलेर, आसमा उडाया तिम्रो नाम लेखेर। मेरो खबर सबैको आवाज यो हामी सबको,
ठ्याक्कै हामी गुराँसे पुगिसक्यौँ है।
सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको।
गुराँस गाउँपालिकाको प्रशासनिक भवन भएको ठाउँमा यहाँनिर चेकपोस्ट पनि रहेछ। टक्क चेक गर्छन्, यहाँबाट चेक गरेर लाइसेन्स छ छैन सबै चेक गर्ने होला नि पक्कै पनि। मामा भन्थे क्या, र मामा भन्ने डाइलग राख्नु भएन हामीले। यो चाहिँ गाउँपालिकाको बिल्डिङ, टक्क यता साइडमा यो गाउँपालिका हो, गुराँस गाउँपालिका। सुन्दर काठको बोर्डमा नेचुरल बोर्ड बनाएर राखिएको रहेछ।
धेरै कुरा जसले
हत्केरी क्या
गाउँै पुगे जस्तो लाग्यो मलाई त यो देख्दाखेरि,
जोड्यो संसार,
जाइने हामी जाने भने
मेरै घर पुगे जस्तो लाग्यो। तर गुराँस गाउँपालिकाको नजिक रहेको यो बजार हो, गुराँस गाउँपालिकाको नजिक।
एकै छ सङ्गिनी यो नयाँ दस्तुरमा।
ए गुराँसे बजार रहेछ यो। अगाडिबाट गाडी पनि आइरहेछ, बाटो चाहिँ सानो छ,
हामी हुन्छौँ एकताको सुरमा, मेरो दिल बोल्छ तिमीलाई सुनमा।
वडा नम्बर 4 पर्दो रहेछ है। ठ्याक्कै यो बाटोबाट तपाईँलाई कच्ची बाटो हो। अनि यो बाटोबाट
मेरो खबर सबैको
हामी चाहिँ जुम्ला पनि जान सक्छौँ। अल्पत्ता तपाईँले जानकारी पनि देखि लिएर कता कता माथि माथिसम्म जान सक्छ।
आवाज यो हामी सबको,
र यो बाटो उता छोडिसक्यौँ, त्यो बाटो हो।
सत्य र सच्चाइको गहना यो हाम्रो नेपाल।
मैले चाहिँ यो डाँडै डाँडा भएर अर्कै ठाउँ जान लाग्छौँ। यो चाहिँ यस्तो छ, कच्ची नै छ, ग्राभलिङ छ। हामी कुदिरहेछौँ, बाइक पनि एकदम राम्रो स्मुथ चलाइरहेछन् भाइले। अलिअलि आफू पनि चलाउने भएपछि के हुँदो रहेछ भन्दाखेरि अरूले चलाएको डर त लागिहाल्छ होइन?
मेरो खबर सबैको
आफू नचलाउने भएको भए अरूले जे पो गरे गर्ने हुन्छ, आफू चलाउने भयो भने यस्तो गरे हुन्थ्यो भन्ने डर त लागिहाल्छ।
आवाज यो हामी सबको,
फिलिङ्ग आइरहेको छ।
सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको।
फिलिङ आइरहेछ, तर खतरा छ यो, ढुङ्गै ढुङ्गा छ बाटो, तर एकदम राम्रो चलाइरहेछन् हाम्रो भाइ साहबले। चारैतिर गुराँस फुलेको छ, डाँडाभरि गुराँसै गुराँस छ, रातो गुराँस छ, अनि सुन्दर दृश्य छ र बाटो ढुङ्गै ढुङ्गा छ। तर बाइकमा हिँडिरहेछौँ, हिँडेर गएको भए गाउँमा नै डुलेको अनुभव हुन्थ्यो होला होइन भाइ?
तिम्रो सपना हसँग
एकदम एकदम दाजु, यो ट्रेकिङ गर्ने ठाउँ हो।
हो हो, के गर्ने है।
जोसँग
हाम्रो डेस्टिनेसन नजिक करिब करिब वाटपाटमा पुगेको है।
हामीसँगै होस् सबैको रङमा,
अब हामी नजिक पुग्न लागिसकेका छौँ आजको टार्गेट एरियाको भन्ने भाइले भनिसकेका छन्। बाटो अफरोड छ, ढुङ्गै ढुङ्गा छ।
फर्कने आशा हरको मङमा।
ढुङ्गा भए पनि त्यो डेस्टिनेसन हेर्नका लागि मनले ढुङ्गा होइन कि त्यो डेस्टिनेसन सोचिरहेको छ।
मेरो खबर सबैको बोल्यो गङ्गा,
ए ल, यहाँबाट देखिरहेछ त्यो डाँडा पुग्ने हो रे। हामी लगभग करिब नजिक नजिक पुगिसकेका छौँ।
मेरो खबर सबैको आवाज यो हामी सबको,
बाटो खराब भएर केही भएन, सुन्दर दृश्य हेर्नका लागि मनै आतुर छ र अनि के त्यो खराब बाटो, खराब बाटो त हाम्रो लागि नर्मल कुरा हो।
सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको।
यस्तो बाटोहरू धेरै डुल्यौँ। ल यहाँनिर सानो रहेछ गल्लीमा अनुभव ड्राइभर छन् कि छैनन् भन्ने अहिले थाहा हुन्छ भनेको।
संविधान र सोचलाई थामेर
क्याप्टन यही डाँडो हो, यो माथि डाँडो हो। ए यो चाहिँ पक्कै पनि पुराना गडा भन्छ हाम्रो भाषामा।
उडिरहेछ हामी एक सम्झेर,
यो लगाउने ठाउँ हुनुपर्छ।
त्यो ठाउँको नाम चाहिँ यद्यपि मलाई थाहा भएन।
सुन्दर पहाड छुछुरो झुलेर
अब यहाँबाट एकछिन ड्रोनले दृश्य कैद गर्ने भन्ने हाम्रो प्लान रहेको छ।
आसमा उडाया तिम्रो नाम लेखेर।
यस्तो दृश्य छ यो टपको, दामी छ।
मेरो खबर सबैको, आवाज यो हामी सबको, सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको। धेरै कुरा जसले जोड्यो संसार, एकै छ सङ्गिनी यो नयाँ दस्तुरमा। हामी हुन्छौँ एकताको सुरमा, मेरो दिल बोल्छ तिमीलाई सुनमा। मेरो खबर सबैको, आवाज यो हामी सबको, सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको। मेरो खबर सबैको, आवाज यो हामी सबको, सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको। तिम्रो सपना हसँग जोसँग, हामीसँगै होस् सबैको रङमा। फर्कने आशा हाडको मङमङमा, मेरो खबर सबैको बोल्यो गङ्गा। मेरो खबर सबैको, आवाज यो हामी सबको, सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको। संविधान र सोचलाई थामेर उडिरहेछ हामी एक सम्झेर। सुन्दर पहाड छुछुरो झुलेर आसमा उडाया तिम्रो नाम लेखेर। मेरो खबर सबैको, आवाज यो हामी सबको, सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको। धेरै कुरा जसले जोड्यो संसार, एकै छ सङ्गिनी यो नयाँ दस्तुरमा। हामी हुन्छौँ एकताको सुरमा, मेरो दिल बोल्छ तिमीलाई सुनमा। मेरो खबर सबैको, आवाज यो हामी सबको, सत्य र सच्चाइको गहना यो हाम्रो नेपालको। मेरो खबर सबैको आवाज।
भाउजूले धोयाको दाजुको सुकिलो कुर्ता भाउजूले धोयाको, भित्री मन रोयाको कोही पनि नदेखिने रहेछ भित्री मन रोयाको, भित्री मन रोयाको कोही पनि नदेखिने रहेछ भित्री मन रोयाको। कस्तो लाग्यो दाजु मेरो गीत?
दामी लाग्यो। ल जे भए नि झर्दाको पनि सानो फुटेज खिचिहालौँ भनेको हामी झऱ्यौँ। अँध्यारो भइसकेको छ के अरे भाइले स्मुथ।
आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा,